नचिनेर त सोधेको त नि।
इन्द्रमिसको छोरी।
के भयो, स्कुल छुट्टी भएको छैन?
भइसक्यो।
ओइ नानी, को हो? के नक्कली? कसले भन्यो?
त्यो कुखुराको
त कुखुराको होइन, सुँगुरको बदला। ए बाबा,
कति माथिले गएको
कसको छोरा हो होइन यस्तो?
म
बाउको नाम के हो? तिमीहरूको दाँत चाहिँ कसले टोक्याइदियो?
यो चाहिँ मैले आफै हानेको, अनि पग्लाएको। मैले चाहिँ
यहाँ घर विस्थापित भयो। नयाँ बुन्ने क्रम सँगसँगै पुरानाहरू विस्थापित हुनु यो एउटा प्राकृतिक नियमै हो। पुराना कुराहरू विस्थापित हुन सधैँ नयाँ निर्माण हुँदैन भन्ने सिद्धान्त लागू भएको थियो पहिले। अहिले पछिल्लो समय आर्थिक क्रान्ति, सबैजना रुद्राक्षीको बिरुवा लगाएर पूर्ण रूपमा अन्य वनस्पतिहरू विस्थापित गरेर त्यसको मात्रै खेती गरेको पाइन्छ। बन्नेका यी बाटाहरू फेरि फेरि मर्मत सम्भार नहुनु, यस्तै राष्ट्रिय तथा स्थानीय निकायबाट पहल नहुनु र यो बर्खाको समय बढी वर्षा हुने कारणले गर्दाखेरि पूर्ण रूपमा सवारी साधन नचल्न सक्ने स्थिति बनेको जस्तो देखिन्छ। यो को हो कराउने? को हो? नाम के हो? दोकान हो? नाम पनि दोकान हुन्छ। युजन हो? घरमा कोही छैन? थाहा छैन। अब यहीँ पर्खिने, कतै नगई पर्खिनु है, बाहिर नजानु है। ठुलो पानी पर्न आँट्यो, पानी परेर ओढेको हो। र माथि दर्शकवृन्द तपाईँले देख्नुहुन्छ स्कुल छ, पहिले मावि हुँदै मावि र अहिले पछिल्लो समय नयाँ भवनहरू निर्माण भइसकेको छ। शौचालय पनि एकदम राम्रो निर्माण भइसकेको छ र अबको केही समयभित्र नै उच्च शिक्षाको थालनी गर्ने भन्ने यहाँ कुरा पनि आएको छ। दर्शकवृन्दहरू, आज स्कुल छुट्टी भइसकेको अवस्था हुनाले यहाँ सुनसान, तपाईँले कोही पनि देख्न सक्नुहुन्न। विद्यार्थी शिक्षकहरू सबै गइसक्नु भएको छ र म एकदमै कदम अगाडि बढाइरहेको छु। तपाईँले मैले अघि उल्लेख गरे अनुसारको हाम्रो सडक मार्ग पनि देख्न सक्नुहुन्छ, एकदमै जीर्ण अवस्थामा। तपाईँको सवारी साधन त के यहाँ पैदल हिँड्न पनि एकदम कठिनाइ जस्तो देखिएको छ। तैपनि हाम्रा यहाँ स्थानीयहरूले यस्तो अवस्थामा पनि केही सवारी साधन दुई पाङ्ग्रेदेखि लिएर केही मालवाहक, त्यस्तै गरी यात्रुवाहक सवारी साधनहरू पनि चलाइरहनु भएको छ। किनभने यो एउटा रहर नभइकन आवश्यकता थियो गाउँहरू र यहाँको बासिन्दाको। सन्चै हुनुहुन्छ सर? म 2-4 दिन भयो सर हजुर, आज खेत पुगेर आइएँ सर। हजुर ल है सर, हजुर पछि भेट्दै गरौँ है सर। ओ के गरेको तिम्रो त्यो? किन लुकेको? होइन होला, कसले भन्यो? ए तेरिको, तिमी त खतरा छ त नि, पानीले भिजिहाल्यो नि हौ। आइए के भयो, स्कुल छुट्टी भएको छैन? ओइ नानी, को हो? को हो? के खाएको? के हो? के नक्कली? कसले भन्यो? त कुखुराको होइन, सुँगुरको बदला। तिमीहरू कहाँ हिँडेको? घर जाऊ त।
के हेरेको?
कपाल त होइन, टोपी।
को फेरि यो?
कपाल हेरिरहेको।
हिँड हिँड घर घर हिँड। चकचक।
भिडियो गर्ने स्टाइल केटा हो, ठिक छ नि।
स्कुल छुट्टी भएपछि जानु पर्दैन घर?
किन म ऐना हेर्दैछु?
कहाँ आइन र? ए बाबा,
कति माथिले गरेको हो दादा?
कसको छोरा हो होइन यस्तो?
म खोइ कसको
बाउको नाम के हो?
बोलेको।
छोराहरू कति कति कक्षामा पढ्छ हौ?
चारमा, यो चारमा, यो चारमा।
चारमै चारमा।
चारमा, चारमा।
ऊ चारमै।
म छमा।
मलाई ढाँटेको?
यो चारमा, चारमा।
मलाई त ढाँट्नु हुँदैन है नानी हो।
के हुन्छ
म त ढाँटेँ भने त यस्तो रिस उठ्छ कि मान्छे देख्नु सक्दा टिपेर तल भेटेको छु।
हो? तपाईँ त्यस्तो त्यो उयोलाई रिस उठ्दाखेरि तपाईँले त्यो किन बारी नै छैन।
छैन, रुखको फेदमा पुग्छ। तिमीहरूको
रुखको भेटले उसलाई खाँदैन।
दाँत चाहिँ कसले टोक्याइदियो?
यो चाहिँ मैले आफै हानेको, अनि पग्लाकै झारेको। मैले चाहिँ हल्लिँदा हल्लिँदै वात्त वेल्डिङ लाएर
मलाई त
गफ पनि तिमीहरूको रहेछ,
सबै
नपत्याइसक्नु रहेछ तिमीहरूको गफ।
हो।
काम छैन तिमीहरू। अलि सर आउँदैछ बराबर, बोलाइदिउँ। तिमीहरू साह्रो घर जानु छोडेर यताउता गर्छ, घर जानु पर्दैन सर बोलाइदिउँ।
दुईजनाले पानी पर्यो, पानी परेर ओइ ओइ भिडियो भइरहेको रहेछ क्या।
पानी परेर हुन्छ होइन?
जाऊ केटा हो।
टिफिनमा खाजा पनि बोक्दो रहेछ केटाकेटीहरू। हो कान्छी, को पछाडिको
चिन्दैन कि
नचिनेर त सोधेको त नि। ओहो, त्यत्रो भइसक्यो।
इन्द्रमिसको छोरी। अनि कत्रो भयो
तिमीको छोरी हो सानो चाहिँ
सानो नि।
उसैको। ए अहिले यहाँ बस्छ, माथि बस्छ। ए कहाँ चिन्छ त अनि? तिमी त यत्रो थियो, यत्रो भइसकेको छ नि।